माया प्रेम गाँस्ने दिन, पेट मिची मिची हाँस्ने दिन। मङ्सिर 20 गते हौ।
ओके, कहाँसम्मको यात्रा हो वर्षादीको?
हजुर, अब प्लेनले जता लान्छ त्यतिको हो।
आज चाहिँ कहाँसम्म लान्छ त?
आज चाहिँ टोकियो रे।
टोकियो रे?
हजुर, तपाईँ राम्रोसँग बस्नु होला।
टोकियो। कति दिनको बसोबास हुनेछ?
टोकियोमा चाहिँ 3 दिनको।
अनि त्यसपछि रिटर्न?
म युएस फर्केँ, युएस गएर अनि।
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै धेरै देख्नु भएको छ excitement।
Safe flight.
Thank you.
छ मसँग छ। मेरो क्यामेरा
आउँछ सबै।
तिमी सिधै घर जाऊ ल। होइन, फेरि भन्नु पऱ्यो नि त।
होइन, जाउँ।
अब होइन, फेरि म मेरो झगडा गराइदिने बानी छैन नि त।
दाइ, मैले दुईवटा सुटकेस लगेजै गर्न लागेको हो है।
हुन्छ हुन्छ, पुग्छ।
गर न, के भयो त, बानी भयो।
फरक नपर्ला।
तिम्रो दुईटा जति नै गरे पनि कति 60 किलो छ?
छैन।
अन्त पुग्यो।
46 हो।
ल ल जाउँ।
जाउँ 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 हाम्रो।
ल।
अब बाँकी को आउन? कोही पनि छैन।
ए, मै हो last.
Bye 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 bye. ल ल ल ल ल, लास्टमा म जाँदैछु भन त।
फर्स्ट टाइम म दाइ, थाहा छ लास्टमा। ल, म जाँदैछु। जापानवासी सम्पूर्ण दर्शकहरू, हामी तपाईँलाई भेट्न आउँदैछौँ सबैजना नोभेम्बर 24मा।
नोभेम्बर 24 Sunday, Nakano Zero Hall, 6 बजे सार्प अवार्ड सुरु हुन्छ। सेकेन्ड Surya International Award 2019 आउनु होला सबैजना।
सँगै बसेर रमाइलो गरौँ। See you.
अहिले हामी जापान जाँदैछौँ। यो अवार्ड कार्यक्रम, यो सूर्य इन्टरनेसनलको अवार्ड सेरोमनीको लागि जाँदैछौँ। लगभग आधी इन्डस्ट्री नै छ होला आजको यो प्रस्थान। र खुसी लागिरहेछ किनभने बासु लामिछानेजी अनि इन्टायर टिमले यसरी यो ठुलो, यो खर्च पनि ठुलो छ, तर पनि नेपालीहरूको लागि, नेपाली चलचित्रको लागि एउटा जुन यो कार्य गरिरहनु भएको छ एकदमै सराहनीय छ। उहाँहरूलाई सपोर्ट गर्न र जापानमा हाम्रो नेपाली चलचित्र एकदमै धेरै राम्रो चलिरहेको छ अहिले, त्यो कारणले पनि हामी त्यहाँ पुग्नुपर्छ भन्ने उद्देश्यले हामी त्यहाँ जाँदैछौँ।
कतिको एक्साइटेड हुनुहुन्छ?
एक्साइटेडै छु किनभने पहिलोचोटि जाँदाखेरि पनि पहिला रमाइलो भएको थियो जापान भिजिट। त्यतिखेर चाहिँ स्पेसली हामी प्रोग्रामै गर्न गएको थियौँ, के अरे स्टेज पर्फर्मेन्स गर्न गएको थियौँ। यसपालि चाहिँ stage performance plus award ceremony भनेपछि आज यसपालि झन् डबल एक्साइटमेन्ट बढेको छ किनभने नेपालका लगभग दिग्गज दिग्गज व्यक्तित्वहरू, पर्सनालिटीहरू चाहिँ हामीसँगै हुनुहुन्छ र खुसी लागेको छ। त्यो मूर्धन्य व्यक्तित्वहरूलाई पनि जापानको हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरूसँग हामी सेलिब्रेट गर्न पाउँछौँ।
कति दिनको बसाइ हुन्छ हजुरहरूको?
जम्मा 3 दिन हो। त्यसपछि चाहिँ म 26 तारिक चाहिँ युएसए जान्छु। युएसमा पनि ग्लोबल अवार्ड भइरहेछ, यही नेपाली चलचित्रलाई नै समेटेर, र उहाँहरूको त्यो फोर्थ ग्लोबल अवार्ड हो। म जाने मौका जुरिरहेको छ र खुसी लाग्छ मलाई किनभने पहिला हामी विदेश भन्ने बित्तिकै एक किसिमको हुन्छ नि फ्रस्ट्रेट भएर या केही भएर जान खोज्थ्यौँ होला या के हुन्थ्यो होला, तर अहिले चाहिँ विदेश भन्ने बित्तिकै त्यहाँ काम गर्ने दाजुभाइ दिदीबहिनीहरूले यति धेरै माया गर्नुहुन्छ र नेपालीको इज्जतको लागि काम गरिरहनु भएको छ। यति धेरै खर्च गरेर यस्तो सेलिब्रेट गर्नु भने त चान्चुने कुरो त होइन। त्यस कारणले गर्दाखेरि पनि त्यहाँको दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई सलाम छ।
हस्, शुभ यात्रा दी।
Thank you, thank you.
हजुर आउँदा हुन्छ भनेर किन यत्रो छिटो आउनु पर्यो?
दाइको एक ठाउँमा जानु पर्ने थियो, अब के गर्ने के गर्ने त्यो भएर
ए होइन, त्यसमा पनि भित्र बसिराख्नु भएको छ। भाइले सबै डकुमेन्टहरू तयार गरेको छ। यता गीत सबै तयार गरेर नभ्याएर बरु उताबाट आउने बित्तिकै तपाईँको सङ्कल्पको रूपमा दाइ 8 घन्टा बसेर दुइटै प्रडक्सन पहिला पहिला भित्र भेट्दा पनि भयो।
म गएँ भनिदिनुहोस् त भान्जालाई है त।
हुन्छ हुन्छ हुन्छ, म भनिदिन्छु, हुन्छ।
अध्यक्षज्यू
ए अध्यक्ष पनि आउनु भने
अभिवादन है। जय भयो पनि भाउजू, उहाँलाई साह्रै हतार भएछ कि क्या।
होइन, ठिक छ, होइन हो त्यो
अध्यक्षज्यू
अध्यक्षज्यू भन्नु।
जानु पर्यो नि त, जानु त ओसाका हो नि।
दाजु, अनि ओसाका मात्रै हो र, त टोकियो हो।
अहिले त त्यही हो।
पुरै आज त हिमालय चढ्ने जस्तो भयो नि त। हामी चढ्नु पर्छ है, माथि चढ्नु पऱ्यो नि त।
छेक्यो पछाडि। यहाँबाट पनि खिच्नु त मेरो। जापानै जान आँटेको हो। हजुर दाइ, एउटै फ्यान।
यो
यसरी खिच्नु, यसरी।
हेलो। अब हजुरलाई यहाँ बाहिर उभिराख्नुभन्दा भित्र गएर सबै उ गरौँ। कहाँ खिचे?
हेलो।
हस्।
हो र?
मान्छे आयो नि त, रमाइलो गफहरू भयो नि। शम्भु, राजेशजीको त्यो भाउ
त्यही त। जय गोत्तकी कालिका माई।
सब आफूलाई आफूले मन परेको मान्छे भेट भइरहेछ क्या, रमाइलो भइरहेछ। त्यो मेरो कपाल काटेको यहाँ जोड्दैछ।
बिहाउने हो भन्नु, बिहाउने हो भन्नु।
बिहाइसकेपछि भ्याउने हो नि।
अनि उता पो आउँछ भन्नु त, केन्टकीमा सो छ, गोपाल फिस्टेले उ छ, सोहरू छ
कहाँ म जाँदैछु त भाइ, कहाँ?
कहिले जाने?
म अब 26 25 1 तारिकसम्म अमेरिका बस्छु, अनि जान्छु, क्यानटिकट जान्छु, न्युयोर्क जान्छु।
बिहा गरिसकेपछि
हामी चाहिँ कामना गरिरहेछौँ बिहा
कसले भनेको क्या,
चाहिँ चाँडै होस् भनेर।
कसले भनेको नपत्याउने मान्छेले बिहा गर्दैछु।
यात्रा सफल।
हस् ल है, बाई।
फुल्ली इन्जोय दिदी, ल फुल्ली इन्जोय।
ल।
ल भाइ, ल ओके बाई बाई, भोलिदेखि ल ओके, ल बाई बाई, ल रोहितजी, ल ल ल सुटकेस के गर्ने त एक्लै एक्लै, खोइ अर्को कुन हो? ल पिन्छ है, भेटौँ ल।
ल भेटौँ।